दर्शक महानुभाव, एउटा रमाइलो म यहाँलाई सेयर गर्छु। माननीयज्यू यहाँ आइपुग्नुभयो, तर धरान 4को वडाध्यक्ष उहाँले चिन्नु भएन। धरान 4का वडाध्यक्ष अर्कै कार्यक्रममा जानुभएको थियो र उहाँ अत्यन्त मजाले झुकिनुभयो र यस्तो प्रतिक्रिया दिनुभयो।
होइन, हाम्रो वडाध्यक्षज्यूको कार्यकालको ठुलो चाहिँ चिनो पो यहाँ बनाउनु लाग्नु भएको छ।
धेरै राम्रो उपलब्ध गर्नुभएको छ।
हजुर, फेरि ठ्याक्क 4 नम्बरै बनाउनु लाग्नुभएको छ।
हो, चारको स्तम्भ।
यस्तो मेनमा चाहिँ
एकदम ठिक गर्नुभयो।
ल वडा अध्यक्षज्यूसँग यसो हाम्रो खिचिदिनु।
आउनु भएको छैन।
कलाकारहरूले कला कुन्द्ने कुरा त एकदमै राम्रो छँदैछ, र यो पार्कलाई चाहिँ अझै सुन्दर, हरियालीपूर्ण र सुरक्षित, खोलाको किनारमा भएको हुनाले सुरक्षित पनि बनाउनेतर्फ स्थानीय सरकारले ध्यान दिनुपर्छ भन्ने लाग्यो मलाई चाहिँ हेर्दाखेरि। अब यो कलाकारहरूले आफ्नो कलाको चाहिँ सौन्दर्यले सुशोभित गर्ने चाहिँ स्थिति राम्रो कुरा हो, राम्रो सुरुवात।
मिलोस् त्यो त्यस्तै काम गर्नको लागि भन्ने हिसाबले यो गरिरहेका छौँ। अनि यो चाहिँ अब पछिसम्म इतिहासको रूपमा रहोस् भन्ने हिसाबले पनि हामीले राखेका छौँ। अनि त्यसो हुनाले त्यो हिसाबले गरेको हुनाले अब तपाईँले यहाँसम्म आइदिनु भयो, यो हाम्रो कार्यक्रममा उपस्थित तपाईँको पाइला टेक्नु पनि यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ अहोभाग्यको कुरा हो।
होइन, हजुर,
अब हजुर भनि पनि सक्नु भएको होला।
मैले अघि नै सञ्चारकर्मी साथीहरूलाई प्रशंसा गरिसकेँ, यसको प्रशंसा गरिसकेँ, रेकर्ड गरिसकेँ।
हजुर, ए हजुर,
हुनुहुन्छ।
बाध्यता हो।
अब प्याक चलिरहेको
के हुन्छ?
लु तपाईँलाई स्वागत छ। यो हाम्रो हामीले गरेको काम देखाउनलाई तपाईँ हामी आएको थियौँ। अब तपाईँ सायद त मलाई लाग्छ तपाईँ नै होला पहिलो स्थानीय तहमा यो वडा कार्यालयमा ठुलो अब व्यक्तित्व मन्त्री भइसक्नु भएको मान्छेले प्रवेश गर्नुभएको हुने।
एकदम राम्रो। अब संयोग त्यस्तो पर्यो। डेमोक्रेसीमा कुनै पनि नेताको, कुनै पनि पदाधिकारीको आलोचना हुन्छ, समीक्षा हुन्छ, उसको विश्लेषण हुन्छ, उसको राम्रो कामको प्रशंसा पनि हुन्छ, कमजोरीहरूको आलोचना पनि हुन्छ।
हजुर,
डेमोक्रेसी भनेकै यही हो। त्यो मेरो पनि हुनुपर्छ, हर्क साम्पाङजीको पनि हुनुपर्छ, दुईजना हाम्रा चाहिँ प्रदेश सांसदहरू हुनुहुन्छ उहाँहरूको पनि हुनुपर्छ, वडा अध्यक्षज्यूहरूको पनि हुनुपर्छ।
धनबहादुर राईको पनि हुनु पर्यो।
जनताले आफ्ना चाहिँ प्रतिनिधिहरूको मूल्याङ्कन गर्न पाउने व्यवस्था नै डेमोक्रेसी हो। अब धरान चर्चाको शिखरमा छ होइन, अब यो चाहिँ शिखरलाई चाहिँ अझै सर्वोच्च शिखरतर्फ चाहिँ हामीले लानुपर्छ चर्चाको।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई फेरि ढुंगे कला पार्कबाट हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर यो होर्डिङ बोर्ड देखिरहनु भएको छ, यहाँबाटै थाहा पाउनुभयो आज ढुंगे कला पार्कमा छु म र एउटा टिम आइपुगेको छ यहाँ, कमिला सरी सलबलाइरहनु भएको छ। ढुंगे कला पार्क पछिल्लो समय धेरैजनाको एउटा आकर्षणको केन्द्र र यहाँ आउने र यहाँको अनुगमन गर्ने हेर्ने क्रम चलिरहेको छ। केही दिन अगाडि मात्रै सुरुमा पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको उपस्थिति रहेको थियो र यहाँ उहाँले यो ढुंगे कला पार्कको अनुगमन गरेर जानुभयो र त्यहाँबाट उहाँले धेरै पुरातात्विक महत्त्वका विषयमा आफ्नो भनाइ राखेर बिदा हुनुभयो। त्यस पछाडि प्रदेश सांसद यशोदा कायस्थको उपस्थिति रह्यो। उहाँले पनि यो ठाउँको बारेमा सहयोग गर्ने र यसलाई अझै राम्रो बनाउन चाहिँ उत्प्रेरित गर्नुभयो र आज यो क्रममा पूर्व मन्त्री तथा माननीय अशोक कुमार राईको उपस्थिति रहेको छ आज यहाँ ढुंगे कला पार्कमा। ढुंगे कला पार्क दिनानुदिन आकर्षण बन्दै गइरहेको छ र यो एउटा राज्यको बजेट बिना अत्यन्त चाहिँ तपाईँको कस्तो भने श्रमदान, मूर्तिकारहरूको श्रमदानबाट यो पार्क बनिरहेको छ अहिले र यसरी अत्यन्त सुन्दर पार्क बनिरहेको छ। ढुंगे कला पार्क एउटा धरानको नयाँ नौलो र आकर्षक एउटा पर्यटकीय गन्तव्य बन्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो क्रममा आज अशोक कुमार राई माननीय पूर्व मन्त्री उहाँ पनि आइपुग्नु भएको छ र उहाँ यो टिममा हुनुहुन्छ, यतिखेर यहाँले देखिरहनु भएको छ र यो ठाउँको अनुगमन गर्दै हुनुहुन्छ र विशेष गरेर उहाँ धरान 4को यो पार्कमा आइपुगेर उहाँले आफ्नो भनाइहरू र आफ्नो विचारहरू पनि पक्कै राख्नुहुनेछ भन्ने मलाई लागेको छ। र यो ढुंगे कला पार्क यसरी बनिरहेको अवस्थामा यो चाहिँ तपाईँले देखिरहनु भएको छ, हरेक दिन प्राय प्रायको अपडेट भिडियोहरूमा यहाँले देखिरहनु भएको छ। कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ यो अहिले यहाँ देखिरहनु भएको चाहिँ यो डाक्टर महावीर पुनको किताबमाथि आकृति कुदिँदैछ। किन भन्दाखेरि यो किताब बेचेर उहाँले कृषि औजार कारखाना सञ्चालन गर्ने उहाँको जुन खालको एउटा अभियान छ, यो अभियानलाई पनि एउटा प्रतिबिम्बित गराउने खालको अत्यन्त राम्रो यहाँनिर मूर्ति कुदिँदैछ। आँखा डाक्टर सन्दुक रोहितको आँखाको नानीमा आकृति राखिसके पछाडि अर्को बिजुलीको बल्बमा पनि तपाईँको चाहिँ यसै गरी चाहिँ कुलमान घिसिङको आकृति कुदिएको छ र अब लगभग लगभग त्यस्तै अरू थुप्रै ढुङ्गे कलाहरू बन्दैछन्। दर्शक महानुभाव, एउटा रमाइलो म यहाँलाई सेयर गर्छु। माननीयज्यू यहाँ आइपुग्नुभयो, तर धरान 4को वडाध्यक्ष उहाँले चिन्नु भएन। धरान 4का वडाध्यक्ष अर्कै कार्यक्रममा जानुभएको थियो र उहाँ अत्यन्त मजाले झुकिनुभयो र यस्तो प्रतिक्रिया दिनुभयो।
होइन, हाम्रो वडाध्यक्षज्यूको कार्यकालको ठुलो चाहिँ चिनो पो यहाँ बनाउनु लाग्नु भएको छ।
धेरै राम्रो उपलब्ध गर्नुभएको छ।
हजुर, फेरि ट्याक्क 4 नम्बरै बनाउनु लाग्नुभएको छ।
हो, चारको स्तम्भ।
यस्तो मेनमा चाहिँ
एकदम ठिक गर्नुभयो।
ल वडा अध्यक्षज्यूसँग यसो हाम्रो खिचिदिनु।
होइन, आउनु भएको छैन।
ल अहिले।
मान्छे राम्रो। बालकुमारीज्यूले यस्तो ढुङ्गाहरू पुरा बेला गरेर ठुल्ठुलो मूर्तिहरू बनाउनु।
यो तिनजना कसरी राखेको?
हजुर,
अब अरू के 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 बनाउने, त्यो कलाकारहरूले आफै बनाउने हो मूर्तिकारहरूले।
यहाँ खनिँदै गरेको यो धरान 4को स्तम्भ राख्ने ठाउँ हेर्दै उहाँले यस्तो भन्नुभयो।
यसलाई चाहिँ कति फिट खन्न पर्ने, कति यस्तो स्ट्रक्चर बनाउनको लागि कति मजबुत चाहिँ फाउन्डेसन चाहिने भन्ने त्यो गर्नुपर्ने।
हजुर।
धरान 4का अध्यक्षज्यू भनेर निकै पटक माननीयज्यू यसरी झुक्किनुभयो।
अध्यक्षज्यू,
हाम्रो अध्यक्षज्यू आउँदै हुनुहुन्छ।
ए हजुर,
ए ल,
टिपी लगेको नि हजुरलाई पर्खिँदा पर्खिँदै त्यहाँ एउटा कार्यक्रममा बाइकमा जबरजस्ती लगेर गयो नि।
तैपनि तपाईँहरूले पनि ध्यान दिनुपर्ने कुरा के भने यो चाहिँ इन्जिनियरिङका हिसाबले पनि होइन, कलाकारहरूको आफ्नो किसिमको भिजन हुन्छ, इन्जिनियरहरूको आफ्नो किसिमको गर्छ।
हो यहाँ।
मैले हाम्रो वडा अध्यक्षलाई अब भनिरहेको छु, यहाँको हाम्रो चाहिँ जति भएको छ एउटा म यो क्षेत्रको अब इन्चार्ज पनि भएको हुँदाखेरि पार्टीको रूपमा इन्चार्ज पनि भएकोले गर्दाखेरि भन्दैछु, हाम्रो पार्टीको पनि यहाँ त धेरै चाहिँ नि राम्रो कुराहरू आइरहेको छ। अनि अब हाम्रो वडा अध्यक्ष त मेरो भतिजो पनि भन्दाखेरि मेरो कुरा त राम्ररी नै सुनिराख्नु भएको छ नि, अनि हरेक कुराहरूमा सोध्नुहुन्छ उहाँले। अहिले पनि उहाँ त जानु मर्नु भएको थिएन, त्यो के स्कुलमा त्यो के दिइहाल्नु पर्ने अरे, बाइकमा चढाएर लगेर गएको नि हो।
वडाध्यक्षलाई एउटा कार्यक्रममा धरान उपमहानगरपालिकाका शिक्षा महाशाखा प्रमुखसँग जानुभएको थियो, तर उहाँ धेरै बेर झुक्किनुभयो र पार्कबारे यस्तो प्रतिक्रिया पनि दिनुभयो।
अघिदेखि खिचेको खिचेकै हुनुहुन्छ। म त अनि बहिनी त एकदम आज फोटो खिच्दै हुनुहुन्छ भन्छु। यो राम्रो छ, एकदम राम्रो सुरुवात छ। अब यसलाई चाहिँ अब कलाकारहरूले कला कुद्ने कुरा त एकदमै राम्रो छँदैछ। र यो पार्कलाई चाहिँ अझै सुन्दर, हरियालीपूर्ण र सुरक्षित, खोलाको किनारमा भएको हुनाले सुरक्षित पनि बनाउनेतर्फ स्थानीय सरकारले ध्यान दिनुपर्छ भन्ने लाग्यो मलाई चाहिँ हेर्दाखेरि। अब यो कलाकारहरूले आफ्नो कलाको चाहिँ सौन्दर्यले सुशोभित गर्ने चाहिँ स्थिति राम्रो कुरा हो, राम्रो सुरुवात।
अत्यन्त रमाइलो पक्ष दर्शक महानुभाव, उहाँको सहयोगीले पनि वडाध्यक्ष धनबहादुर राई भनेर उहाँ हो भनेर चिनाइएन। त्यसले गर्दा पनि वडाध्यक्ष अर्को कार्यक्रममा जानुभएको हुनाले उहाँ एकजना व्यक्तिसँग ठ्याक्कै हेर्दा त्यस्तै त्यस्तै देखिनुभयो। उहाँसँग धेरै बेर झुक्किनुभयो र यतिखेर वडाध्यक्षज्यू आइपुग्नु भएको छैन र उहाँको प्रतीक्षामा यो टिमले डाक्टर सन्दुक रोहितको एउटा सम्मानमा बनेको यो आकृति अगाडि तस्बिर खिचिरहनुभयो र केही समय पछाडि वडाध्यक्षज्यू त्यो कार्यक्रम सम्पन्न भएर आइपुग्दै हुनुहुन्छ र यहाँ नजिकैको एउटा स्कुलमा विद्यार्थी त्यहाँको स्कुललाई चाहिँ एउटा शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रममा जानुभएको छ। त्यसको लागि माननीयज्यूलाई यसरी यहाँ राखिँदैछ, पूर्व मन्त्रीज्यूलाई, र उहाँ पर्खिँदै हुनुहुन्छ। तर रमाइलो पक्ष के छ भने दर्शक महानुभाव, यति झुकिनु भयो, यति झुकिनु भयो, तर उहाँले म झुकिएँ भनेर चाहिँ महसुस गर्नुभयो भएन है। अब अध्यक्षज्यूसँग भेट्दाखेरि उहाँको प्रतिक्रिया कस्तो हुन्छ र मैले उहाँलाई धरानको अभियान र धरानको बारेमा केही कुरा सोध्ने जमर्को पनि गरेको छु। र अब यो सँगै उहाँलाई धरान 4को नयाँ वडा कार्यालयको अनुगमन पनि गराइँदैछ, त्यतातिर लिएर जाँदैछु र ढुंगे कला पार्कमा बाट।
मिलोस् त्यो त्यस्तै काम गर्नको लागि भन्ने हिसाबले यो गरिरहेका छौँ। अनि यो चाहिँ अब पछिसम्म इतिहासको रूपमा रहोस् भन्ने हिसाबले पनि हामीले राखेका छौँ। अनि त्यसो हुनाले त्यो हिसाबले गरेको हुनाले अब तपाईँले यहाँसम्म आइदिनु भयो, यो हाम्रो कार्यक्रममा उपस्थित तपाईँको पाइला टेक्नु पनि यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ अहोभाग्यको कुरा हो।
होइन, हजुर,
अब हजुर भनि पनि सक्नु भएको होला।
मैले अघि नै सञ्चारकर्मी साथीहरूलाई प्रशंसा गरिसकेँ, यसको प्रशंसा गरिसकेँ, रेकर्ड गरिसक्नु उहाँहरूले।
हजुर ए हजुर हजुर
यसमा चाहिँ अब दुई तिनवटा कुरा मैले सजेसनको रूपमा राखेँ।
हजुर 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 हजुर
यसलाई हरियालीलाई अझै व्यापक बनाउने, होइन, वृक्षारोपण गरेर फुलबारी बनाउने, अनि यो खोलाकोबाट यसलाई संरक्षण गर्ने, यति काम चाहिँ स्थानीय सरकारले गर्नु जरुरी देखेँ।
हजुर संरक्षण गर्नुपर्छ त्यो। हजुर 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 हजुर
एकदम राम्रो काम हो भने। अर्को चाहिँ नि यो फाउन्डेसन जुन छ, यो चाहिँ इन्जिनियरलाई नै फाउन्डेसन चाहिँ गराउनु होला है, डिजाइन गर्नु होला, किनभने इन्जिनियरहरूले गरेपछि त्यसको स्ट्रेन्थ हुन्छ नि, बलियोपन, त्यसको ग्यारेन्टी हुन्छ।
हजुर यसो त्यसरी नै गरिहाल्नु छ गरेँ। हजुर डिजाइन हजुर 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 हजुर
त्यसो भएर त्यति चाहिँ गर्नु होला, अरू सब राम्रो छ।
त्यो हामीले 4 नम्बरको एउटा वडालाई नै उ गरेका छौँ त्यसलाई।
मैले बुझिहालेँ।
हजुर लु हजुर लु जाउँ, लु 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 चिया ए लु जाउँ हामी।
4 नम्बर खाइसक्यो।
माननीयज्यू, आज यो पार्कमा ढुंगे कला पार्कमा आइपुग्नुभयो। माननीयज्यू,
हजुर
यस्तो यो ढुङ्गाको पार्क बन्दैछ होइन, यहाँ आइपुग्नुभयो, यहाँलाई चाहिँ कस्तो अनुभूत भयो?
होइन, अघि नै मैले भनिसकेँ नि, ढुङ्गाको चाहिँ ढुङ्गामा कला कुद्ने
हजुर हजुर हजुर
एकदमै राम्रो कुरा हो, राम्रो प्रक्रियाको थालनी भएको छ।
हजुर
हजुर
अब अहिले त सुरुवातै छ, यो चाहिँ एकदम प्रारम्भिक अवस्थामा रहेछ।
ए
हजुर
यसलाई चाहिँ ब्युटिफाई गर्ने, होइन, सौन्दर्यीकरण गर्ने, भोलि चाहिँ राम्रो खालको रुखहरू रोप्ने, हरियाली बनाउने, फुलबारी बनाउने, पानीको चाहिँ के भन्दाखेरि फोहोराहरू बनाउने, बन्दोबस्त गर्ने, झिलिमिली बत्ती राख्ने, धेरै कुराहरू बाँकी छ, होइन।
हजुर।
त्यो चिजहरू अब गर्नु नै हुन्छ। यति भिजन भएको साथीहरूले थालेपछि त्यो हुन्छ भन्नेमा म ढुक्क छु। र यो खोलाबाट यसलाई जोगाउनको लागि अलिकति खोलाबाट संरक्षण गर्ने प्रक्रियाहरू पनि चलाउनुपर्छ। ठिक छ, राम्रो छ।
अब यहाँको चाहिँ प्रतिबद्धता के रहन्छ माननीयज्यू, अब यहाँको निर्वाचन
यहाँलाई मैले स्वागत गरेँ।
होइन, यो स्थानीय सरकारले गरेको काममा मेरो समर्थन हुन्छ, सहयोग हुन्छ।
क्षेत्रमा है?
ल हजुर यहाँलाई मैले स्वागत गरेँ।
ल लु अलिक
ताली सबैले पिटिदिउँ है हजुर उहाँलाई। ल लु जाउँ
माननीय अशोक कुमार राईज्यूको यहाँ उपस्थिति भयो।
राम्रो काममा, हरेक राम्रो काममा
माथि बाटोमा
हस्,
अशोक राईको समर्थन हुन्छ।
यताबाट
समर्थन।
ए हो हो ए ल
दर्शक महानुभाव, आज चाहिँ यहाँनिर पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको पनि उपस्थिति रहेको थियो। त्यसपछि अहिले माननीय पूर्व शिक्षा मन्त्री अशोक कुमार राईज्यूको पनि उपस्थिति रहेको छ र
मोबाइल छोडेर हेर्नु न, मेरो मोबाइल पनि कहाँ छ फेरि।
हतारमा हुनुहुन्थ्यो भन्ने प्रमाण हो त्यो।
हजुर जाने।
यो दृश्य यहाँले देखिरहनु भएको छ।
छिराउन यहाँ त काम चलिरहेको
यसो बाहिरबाट
योसँगै अब चाहिँ ढुंगे कला पार्क पछाडि माननीय तथा पूर्व मन्त्री ज्यूको चाहिँ यो वडा कार्यालय नयाँ भवन छ र यो उद्घाटन त भएको छैन, तर यहाँबाट सेवा प्रवाह सुरु भएको छ र यहाँ उहाँ आउँदै हुनुहुन्छ, यहाँ अनुगमन अथवा यहाँ हेर्दै हुनुहुन्छ।
बाध्यता हो।
अब प्याक घोसिने चलिरहेको।
के हुन्छ भने होइन, आफूले नहाँसे पनि जहाँ पनि हाँस्नु परेको छ। मनले बहिष्कार भने पनि मुखले नमस्कार भन्नु परेको छ।
तपाईँको यो शैली साह्रै राम्रो।
यो भीमनिधि तिवारीको कविता हो यो।
तपाईँ
अध्यक्षज्यू चाबी बोकेर आउँदै हुनुहुन्छ।
आन्द्रैदेखि हाँसो भन्छ नि, त्यो चाहिँ वास्तविक हाँसो रहेछ।
यो वडा कार्यालय अत्यन्त सुन्दर बनेको छ दर्शक महानुभाव। यो वडा कार्यालयको उद्घाटन त भएको छैन, तर धेरैको चासो छ।
वडा नम्बर 4।
र welcome गर्नुहोस् यहाँबाट है। ल
माननीयज्यूलाई स्वागत छ यहाँ।
ल, ओहो, ल 4 नम्बर वडा कार्यालय हामी प्रवेश गऱ्यौँ है। अब चाहिँ ल वडा अध्यक्षको कार्यकक्ष यता रहेछ, शौचालय।
यता
झुप्राबाट
ल हो, ओहो, ल
मेयरको भन्दा गतिलो बनायो होइन, आउने 84मा मेयर दाबी गर्ने खालको।
यहाँनिर
लु तपाईँलाई स्वागत छ। यो हाम्रो हामीले गरेको काम देखाउनलाई तपाईँ हामी आएको थियौँ। अब तपाईँ सायद मलाई लाग्छ तपाईँ नै होला पहिलो स्थानीय तहमा यो वडा कार्यालयमा ठुलो अब व्यक्तित्व मन्त्री भइसक्नु भएको मान्छेले प्रवेश गर्नुभएको हुने।
अब संयोग त्यस्तो पर्यो,
यहाँ आउनु न सर, यहाँ आउनु न।
संयोग त्यस्तो पर्यो, ठिक छ।
हजुर बस्नु न सबजना आउनु।
अब
अब यति हेरिदिनु भयो, धन्यवाद तपाईँलाई।
है
त्यो फेन्ट मार्नु राजा
बस्नु न, बस्नु न। अन्त बस्नु न, म त हेर्दैछु तपाईँहरूलाई।
हजुर।
आज अध्यक्षज्यूले भिजिट गराउनु भयो, उद्घाटन चाहिँ भएको छैन
उदाहरण भएको छैन, हामी सेवा चाहिँ प्रदान गर्दैछौँ।
उद्घाटन भएको छैन, सेवा चाहिँ सुरु भइसक्यो।
है।
सेवा सुरु भइसक्यो, अस्ति एक हप्ता भयो।
माननीयज्यूलाई आज 4 नम्बर वडाको धेरै ठाउँ, यो ढुंगे कला पार्क अर्को ठाउँ पनि जाँदैछौँ। आज यो वडा कार्यालय चाहिँ अरू वडाभन्दा अलिकति डिफ्रेन्ट छ, के भन्नुहुन्छ माननीयज्यू?
अब धेरैवटा वडा कार्यालयहरूमा मैले पुग्न पाएको छैन होइन।
हजुर
अब यो नयाँ बनाउनु भएको अरू धेरै वडा कार्यालयहरूको व्यावहारिक अनुभवलाई समेत हेरेर समीक्षा गरेर चाहिँ ती कार्यालयहरूमा भएका चाहिँ कमीहरूलाई हटाउने गरी डिजाइन गरिएको रहेछ भन्ने मलाई चाहिँ अनुभूति भएको छ होइन।
हजुर हजुर।
यसले सेवा प्रवाहमा चाहिँ अझै थप चाहिँ बल पुग्नेछ र सेवाग्राहीहरूले चाहिँ अझै सरल ढङ्गले, सुविधाजनक ढङ्गले सेवा प्राप्त गर्नुहुनेछ भन्ने विश्वास छ।
जस्तै यो बिचमा धरान उपमहानगरपालिकामा यो वर्ष अलिकति प्राकृतिक रूपमा एउटा विपत्तिहरू आउँदाखेरि सामाजिक सञ्जालहरूमा निकै यहाँको चाहिँ आशा गरिएको थियो अनि आलोचना पनि गरिएको थियो।
हजुर,
हाम्रो क्षेत्रको माननीयज्यू, हाम्रो क्षेत्रको चाहिँ मन्त्रीज्यू, हाम्रो क्षेत्रको चाहिँ सांसदज्यू, प्रतिनिधि सभाको सांसदज्यूको चाहिँ उपस्थिति रहेन भन्ने खालका कुराहरू पनि आलोचनाहरू पनि आए। यो बारे के भन्नुहुन्छ?
होइन, एउटा सांसदलाई चाहिँ धेरै आशा गर्ने भन्दा पनि यहाँ त सरकारै छ नि, स्थानीय तहको सरकार छ, प्रदेश सरकार छ, सबभन्दा नजिकै भएका सरकारहरूलाई जनताले चाहिँ छुन छाम्न भेट्ने सरकारहरूलाई पहिले प्राथमिकता दिएर खोज्नुपर्छ।
हजुर,
हामी पुरानो एकात्मक सोचमा नै अझै पनि छौँ भन्ने देखिन्छ। यसले सङ्घीय संसदमा काम गर्ने सांसदहरूले कानुन बनाउने, त्यहाँबाट चाहिँ गर्नुपर्ने सहयोगहरू गर्ने, हामीले चाहिँ बिल्कुल यहाँ चाहिँ बाढी र अतिवर्षाको चाहिँ प्रकोप भएको बेला केन्द्रमा हामीले चाहिँ यो चाहिँ प्राकृतिक प्रकोपहरूलाई, विपदहरूलाई व्यवस्थापन गर्ने समितिमा हामीले चाहिँ बैठक बसेका छौँ, कुराहरू उठाएका छौँ, त्यहाँबाट बजेटहरू चाहिँ डिस्प्याच गरेका छौँ। सङ्घीय सरकार र सङ्घीय संसदले गर्नुपर्ने कामहरू हामीले पर्याप्त गरेका छौँ। म एउटा चाहिँ नि सांसद यहाँ दौडिएर आएर चाहिँ खालि पीडाहरू हेरेर मात्रै जनताको चाहिँ पीडाको समाधान हुँदैन। सहानुभूति त्यो जहाँ बसेर पनि सहानुभूति दिन सकिने कुरा हुन्छ, तर मुख्य कुरा चाहिँ नि सहानुभूति होइन, मुख्य कुरा सहयोग हो, मुख्य कुरा समस्याको समाधान हो। त्यो काममा माथि बसेर हामी लागिराखेका छौँ। जनताले मलाई पठाएको पनि माथि काम गर भनेर हो नि।
हो हो,
यहाँ त स्थानीय सरकार छ होइन, अब उपमहानगरपालिका, यहाँ चाहिँ तपाईँलाई प्रदेश सरकार छ, उहिलेको जस्तो होइन नि। उहिले चाहिँ अब सांसद गएपछि उसैको सबै कुरा उसैमाथि भर पर्नु पर्थ्यो। स्थानीय तहहरूमा पैसा नभएको, बजेट नभएको मात्रै होइन, अधिकार पनि थिएन होइन, प्रदेश सरकार त छँदै थिएन। अहिले त हामी त चाहिँ तपाईँलाई 761वटा सरकारको बिचमा छौँ नि जनताहरू होइन, त्यसमध्येको एउटा सरकार सङ्घीय सरकार हो।
हो।
त्यसो भएर सङ्घीय सरकारले चाहिँ नि स्थानीय सरकार र प्रदेश सरकारलाई चाहिँ प्रभावित गर्नुपर्ने चाहिँ स्रोतहरू, साधनहरू, सहयोगहरू सबै चाहिँ नि परिचालित गरेको छ। त्यस सम्बन्धमा हामीले आवाजहरू उठाएका छौँ, बैठकहरूमा योजनाहरू बनाएका छौँ। त्यस्तो हो। त्यस कारण
अब एउटा प्रसङ्ग चाहिँ धरान पछिल्लो समय धेरै चर्चित छ है।
हजुर
धरानमा भएका अभियानहरूले धरान चर्चाको उच्च बिन्दुमा छ। धरानको यी अभियानहरू तपाईँकै निर्वाचन क्षेत्र भएको हिसाबले अहिले मेयर हर्क साम्पाङले चलाइरहनुभएका यी अभियानहरूले एउटा धरानमा आलोचना पनि हुन्छ, वाहवाही पनि पाइरहेछ। तपाईँ चाहिँ के भन्नुहुन्छ यो बारेमा चाहिँ?
होइन, यो डेमोक्रेसी हो। डेमोक्रेसीमा कुनै पनि नेताको, कुनै पनि पदाधिकारीको आलोचना हुन्छ, समीक्षा हुन्छ, उसको विश्लेषण हुन्छ, उसको राम्रो कामको प्रशंसा पनि हुन्छ, कमजोरीहरूको आलोचना पनि हुन्छ।
हजुर,
डेमोक्रेसी भनेकै यही हो। त्यो मेरो पनि हुनुपर्छ, हर्क साम्पाङजीको पनि हुनुपर्छ, दुईजना हाम्रा चाहिँ प्रदेश सांसदहरू हुनुहुन्छ उहाँहरूको पनि हुनुपर्छ, वडा अध्यक्षज्यूहरूको पनि हुनुपर्छ।
धनबहादुर राईको पनि हुनु पर्यो।
जनताले आफ्ना चाहिँ प्रतिनिधिहरूको मूल्याङ्कन गर्न पाउने व्यवस्था नै डेमोक्रेसी हो। अब धरान चर्चाको शिखरमा छ होइन, अब यो चाहिँ शिखरलाई चाहिँ अझै सर्वोच्च शिखरतर्फ चाहिँ हामीले लानुपर्छ, चर्चाको चाहिँ सर्वोच्च शिखरमा पुर्याउनुपर्छ होइन।
शिखरमा लानुपर्छ। हजुर,
अब स्थानीय तहले आफ्नो किसिमबाट प्रयत्न गरेका छ होइन। अब त्यसपछि अब प्रदेश दुईवटा मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो किसिमले मेहनत गर्नुभएको छ, मैले आफ्नो किसिमले चाहिँ मेहनत गरेको छु। खालि कुरा के हो भने कसैले अलि बढी चर्चा गर्छन् पोथीले फुल पारे जस्तो होइन, अब कसैले चाहिँ कम चर्चा गर्छन् माछाले फुल पारे जस्तो। त्यसो भएको हुनाले अब यसलाई चाहिँ धरानलाई चाहिँ माथि उठाउने हो, अगाडि लाने हो। धरान उपमहानगरपालिका राम्रो भएको छ। अब मैले भन्दाखेरि त बराह क्षेत्र नगरपालिकालाई पनि हेर्नुपर्छ, रामधुनीलाई पनि हेर्नुपर्छ, सङ्घीय सांसद र होइन सरकारमा पनि सहभागी भएको हिसाबले सिँगै नेपाललाई पनि हेर्नुपर्छ।
हो हो हो,
मेरो त जिम्मेदारी त्यो हो नि। मलाई चाहिँ नि धरानी जनताले जन्माउनु भएको हुनाले सांसदको रूपमा मैले विशेष यहाँ ध्यान दिनुपर्ने हो, यो निर्वाचन क्षेत्रलाई ध्यान दिनुपर्ने हो, बराह, रामधुनी र होइन अब धरान उपमहानगरपालिकालाई।
हजुर, धरान।
तर प्रकारान्तरले मैले सिँगै देशलाई नै चाहिँ ध्यान दिनुपर्ने हुन्छ, त्यो काम म गरि नै रहेको छु। हस्, धन्यवाद।
अब हस् हस् हस्, Thank you.
अब सकियो। हजुर।
उहाँसँगको यो कुराकानीसँगै अब हामी यहाँसम्म आइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्छौँ। अब यहाँबाट हामी जाँदैछौँ र ढुंगे कला पार्क आइपुग्नुभयो र 4 नम्बर वडा कार्यालयको अनुगमन गरेर हाम्रो प्रतिनिधि सभा सदस्य तथा पूर्व शिक्षा मन्त्री अशोक कुमार राईज्यूको उपस्थिति रहेको थियो। यिनै विषय र प्रसङ्ग राख्दै म बिदा हुन्छु। हवस् त, नमस्कार, जय नेपाल।